तिम्रो सोकेसमा सजिएका किताबहरूमध्येकै सबैभन्दा दुखी किताब हुँ म। आफैसँग बिलौना गरिरहेको केही पनि नभएको जस्तो, कोही पनि नभएको जस्तो म त्यही किताब हुँ। धेरै पहिले कुनै पुरानो पुस्तकालयबाट निकै जतनले सुटुक्क टिपेका थियौ तिमीले, वर्षौंसम्म सजाइराख्यौ आफ्नै सोकेसमा। हावाका झोकाहरूसँगै आएका धुलोहरूले रङ्गिरहे म कहिले मेरै ढाडमाथि ओछ्याएर श्वेत कागज कुन्नी के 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 केरमेट केरमेट गरिरहन्थ्यौ तिमी। प्रत्येक सरस्वती पूजामा सुमसुम्याउँदै चढाउने गर्थ्यौ अबिर, केसरी, फुलपाती र नैवेद्य। हेर न आज यत्तिका वर्षपछि एक्कासी तिमीलाई मेरो याद आएको बेला म त च्यातिँदा च्यातिँदा बाँकी रहेको कागजको टुक्रा मात्रै भएछु। फगत कागजको टुक्रा केही पनि नभएको जस्तो, कोही पनि नभएको जस्तो। मेरो कुनै सुरुवात छैन, मेरो कुनै अन्त्य छैन, मेरो कुनै कहानी छैन, मेरो कुनै कहानी छैन। नमस्कार नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ पल, शुभ रात्रि। हरेक शनिबार रातको 9 बजेदेखि करिब करिब 9:30 बजेसम्म आउने साप्ताहिक साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेग, जुन भिमाद एफएम 100.9 मेगाहर्जमा आउने गर्दछ। हाम्रो यस कार्यक्रमको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी, साहित्य पारखी अनि साहित्य मनहरूमा म स्वागत गर्छु कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठको तर्फबाट। भिमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि आउने कार्यक्रम साहित्य सम्वेगको आजको हामी 26औं श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यसपटक पनि विभिन्न किसिमका नयाँ रचनाहरूलाई, नयाँ विधाहरूलाई लिएर तपाईँहरूमाझ म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ र रहिरहनेछु अबको करिब करिब 9:30 बजेसम्म। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो साहित्य सम्वेगको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। तपाईँले त्यसमा मेल अथवा म्यासेज गरेर हामीलाई आफ्ना विचार तथा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यस्तै तपाईँले हामीलाई भिमाद एफएम 100.9 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत सुन्न सक्नुहुनेछ। साथसाथै भिमाद एफएम 100.9 मेगाहर्ज नाम गरेको फेसबुक पेजबाट पनि संसारको कुनै पनि कुनाबाट एकैसाथ अहिले सुनिरहनु भएको छ। तपाईँकोतिर हाम्रो कार्यक्रम कस्तो सुनिँदैछ कृपया सल्लाह सुझाव भने दिँदै गर्नुहोला। श्रोतावृन्द, मैले कार्यक्रमको सुरुवातीमा वाचन गरेँ परिचय शीर्षक रहेको आयर्सको एकदमै सुन्दर कविता, सायद तपाईँहरूलाई पनि मन पर्यो होला। यसै गरी म अबको क्रममा विभिन्न यस्तै कविताहरू, गजलहरू, मुक्तकहरू सुनाइरहनेछु, तपाईँहरूमाझ प्रस्तुत गरिरहनेछु। तपाईँले सुनेर साथ दिनुहोला। अबको क्रममा भने म एउटा गजल वाचन गर्न गइरहेको छु। अपेक्षा भण्डारीको गजल रहेको छ। स्वरूप बदल्न सक्छन्, हार बदल्न सक्छन्, प्रहार गर्ने हतियारका धार बदल्न सक्छन्। स्वरूप बदल्न सक्छन्, हार बदल्न सक्छन्, प्रहार गर्ने हतियारका धार बदल्न सक्छन्। कोही कोही अपराधी पनि सज्जन बनेर, कोही कोही अपराधी पनि सज्जन बनेर, कोही कोही अपराधी पनि सज्जन बनेर एक न एक दिन आफ्नै कुव्यवहार बदल्न सक्छन्, एक न एक दिन आफ्नै कुव्यवहार बदल्न सक्छन्, स्वरूप बदल्न सक्छन्, हार बदल्न सक्छन्, प्रहार गर्ने हतियारका धार बदल्न सक्छन्। समय एकनास कहिल्यै हुँदैन कसैको पनि, समय एकनास कहिल्यै हुँदैन कसैको पनि, समय एकनास कहिल्यै हुँदैन कसैको पनि। आफ्नै बानी जो कोही बार बार बदल्न सक्छन्, आफ्नै बानी जो कोही बार बार बदल्न सक्छन्, स्वरूप बदल्न सक्छन्, हार बदल्न सक्छन्। सही गन्तव्य र प्रेरणा पाउनेहरूले, सही गन्तव्य र प्रेरणा पाउनेहरूले, सही गन्तव्य र प्रेरणा पाउनेहरूले प्रयास गरी सही बन्ने आधार बदल्न सक्छन्, प्रयास गरी सही बन्ने आधार बदल्न सक्छन्, स्वरूप बदल्न सक्छन्, हार बदल्न सक्छन्, प्रहार गर्ने हतियारका धार बदल्न सक्छन्, प्रहार गर्ने हतियारका धार बदल्न सक्छन्। श्रोतावृन्द, मैले तपाईँहरूमाझ वाचन गरेँ अपेक्षा भण्डारीको यो मिठो गजल, सायद तपाईँहरूलाई मन पर्यो होला।
के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मध्यरातको समय छ, कतिपय खाना खाएर बसिसक्नु भएको छ होला, कतिपय खाने तर्खरमा पनि हुनुहुन्छ होला, कतिपय खाना खाएर ओछ्यानमा पल्टिएर हाम्रो यस साहित्य सम्वेगलाई सुनेर साथ दिँदै हुनुहुन्छ होला र जुन जस्तो अवस्थामा रहनु भए पनि हाम्रो साहित्य सम्वेगलाई अनन्तसम्म सुनेर साथ दिनुहोला। साथसाथै हाम्रो साहित्य सम्वेगको बारेमा तपाईहरुलाई के कस्तो धारणा आउँछ, तपाईहरुको मनमा के कस्ता कुरा बितिरहेको छ, कृपया हामीलाई सल्लाह सुझाव भने दिँदै गर्नुहोला। आज साहित्य सम्वेगको हामी 26औं श्रृङ्खलामा रहेर तपाईहरुमाझ पुनः उपस्थित भएका छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै पक्कै पनि तपाईहरुको माया, ममता, स्नेह, तपाईहरुको निरन्तर प्रयास प्रतीक्षा पश्चात म पुनः आएको छु र आशा छ आज पनि म तपाईहरुको मनमुटुमा बस्न सफल हुनेछु। अबको क्रममा भने मैले एउटा मुक्तक वाचन गर्न गइरहेको छु। दिपेन्द्र अर्गेजा मगरको मुक्तक रहेको छ। यो मिठो मुक्तक यहाँहरूमाझ वाचन गर्छु, कृपया कस्तो लाग्छ सुनेर प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला है त। मैले गुनगुनाउने हर गीतहरूमा रङ्ग तिम्रै भइदिए, मौनताको बखतमा अदृश्य उमङ्ग तिम्रै भइदिए। मैले गुनगुनाउने हर गीतहरूमा रङ तिम्रै भइदिए, मौनताको बखतमा अदृश्य उमङ्ग तिम्रै भइदिए। सबै कुरा पोख्नै पर्ने जरुरी कहाँ छ र यहाँ, सबै कुरा पोख्नै पर्ने जरुरी कहाँ छ र यहाँ। मैले गुनगुनाउने हर गीतहरूमा रङ तिम्रै भइदिए, मौनताको बखतमा अदृश्य उमङ्ग तिम्रै भइदिए। सबै कुरा पोख्नै पर्ने जरुरी कहाँ छ र यहाँ, मेरा बातचित प्रत्येक संवाद प्रसङ्ग तिम्रै भइदिए, मेरा बातचित प्रत्येक संवाद प्रसङ्ग तिम्रै भइदिए। यहाँहरूमाझ मैले वाचन गरेँ दिपेन्द्र अर्गेजा मगरको यो निकै नै सुन्दर मुक्तक, सायद तपाईँहरूलाई मन पर्यो होला। अबको क्रममा म एउटा कविता वाचन गर्न जाँदैछु। कविता रहेको छ प्रज्वल अधिकारीको। कविताको शीर्षक रहेको छ नयाँ ब्रान्ड। यहाँहरूमाझ म वाचन गर्छु, कस्तो लाग्छ? आऊ लुछेर जाऊ, म तिम्रो ककटेल पार्टीको लागि सितन बन्न सक्छु। आऊ पिसेर जाऊ, म तिम्रो खुसीको ककटेल पार्टीलाई बन्दै गरेको सितनलाई मसला बन्न सक्छु। आऊ खोलेर जाऊ नसाका टुटी, म तिम्रो लागि पेय पदार्थ बनिदिन सक्छु। आऊ निचोरेर जाऊ, म तिम्रो ह्याङ उतार्न केही बुँद अमिलो कागती बनिदिन सक्छु। सुकुटी बनेको आन्द्रा, उसिनिएको गिदी, चपाइरहन मिल्ने भएको काँधको छाला, रोस्ट बनेको ढाडको मासु खाइहाल्न सक्छौ। बोल्न नसकेर चुप बसेको जिब्रो, सिधा हेर्न नसकेर झुकेका आँखा, अपमान सुन्दा सुन्दा पाकेका कान तिम्रा लागि असल परिकार बन्न सक्छन्। परिवारको माया भरिएको मुटु, अभावका सुस्केराहरूले खारिएको फोक्सो, पीडाले चरचर चिरिएको कलेजो, भुटन हुन सक्छ ट्वाक्क, तिखर छ हड्डीभित्रको मासी। हात खाँदा भनी ध्यान पुर्याएर खानु, अठ्याउन सक्छ घाँटी। गोडाको सुप खाँदा पनि उफ्रँदै नखानु, हान्न सक्छ पेटमा लात। यतिका वर्षदेखि तिमीले पिइरहेको सर्वहारा रक्सीको नयाँ ब्रान्ड हुँ म। यतिका वर्षदेखि तिमीले खाइरहेको सितनको नयाँ मेनु हुँ म। यतिका वर्षदेखि तिमीले खाइरहेको सितनको नयाँ मेनु हुँ म। श्रोतावृन्द, मैले अहिले वाचन गरेँ एउटा निकै नै सुन्दर कविता, नयाँ ब्रान्ड शीर्षक रहेको प्रज्वल अधिकारीको कविता रहेको थियो। प्रज्वल अधिकारी एउटा समसामयिक विषयमा कविता लेख्ने एकदमै शक्तिशाली कवि हुनुहुन्छ। उहाँका कविताहरू समय सान्दर्भिक हुने गर्छन्। उहाँका कविताहरूको भाव निकै नै गह्रौँलो हुने गर्छ। यस अन्तर्गत मैले पनि आज तपाईँहरूमाझ यो पस्किसकेको छु, सायद तपाईँहरूलाई मन पर्यो होला। अबको क्रममा भने म एउटा गजल वाचन गर्न जाँदैछु। लोकेन्द्र साउदको गजल रहेको छ र गजल यस प्रकार रहेको छ है त। आजको रात पनि रोएर काटियो, एक जिन्दगी यसरी सम्झेर काटियो। आजको रात पनि रोएर काटियो, एक जिन्दगी यसरी सम्झेर काटियो। पुरपुरोमा हात राख्दै बुढाबाले भने, पुरपुरोमा हात राख्दै बुढाबाले भने, पुरपुरोमा हात राख्दै बुढाबाले भने, यो दसैँ पनि छोरालाई पर्खेर काटियो, यो दसैँ पनि छोरालाई पर्खेर काटियो। आजको रात पनि रोएर काटियो, एक जिन्दगी यसरी सम्झेर काटियो। अब आधा जिन्दगी कसरी कटाउँ खै, अब आधा जिन्दगी कसरी कटाउँ खै, अब आधा जिन्दगी कसरी कटाउँ खै, आधा त तिमी तिमी भनेर काटियो, म बगर कहिल्यै बन्न सकिन नदीमा, म बगर कहिल्यै बन्न सकिन नदीमा, म बगर कहिल्यै बन्न सकिन नदीमा, मेरो जिन्दगी ऊ बगेको हेरेर काटियो, जवान छोराको जीवन कसरी कट्ला, जवान छोरोको जीवन कसरी काट्ला, जवान छोराको जीवन कसरी कट्ला, हिजोको बचपन त खेलेर काटियो, हिजोको बचपन त खेलेर काटियो, आजको रात पनि रोएर काटियो, एक जिन्दगी यसरी सम्झेर काटियो, यार हिजो कसैलाई सम्झिने बहानामा, यार हिजो कसैलाई सम्झिने बहानामा, यार हिजो कसैलाई सम्झिने बहानामा, यत्रो जीवन आफैलाई बिर्सेर काटियो, यत्रो जीवन आफैलाई बिर्सेर काटियो, आजको रात पनि रोएर काटियो, एक जिन्दगी यसरी सम्झेर काटियो, एक जिन्दगी यसरी सम्झेर काटियो। लोकेन्द्र साउदको यो निकै नै सुन्दर गजल रहेको थियो। लोकेन्द्र साउद एउटा समय सान्दर्भिक गजल लेख्ने गजलकार हुनुहुन्छ। उहाँ अछामदेखि हुनुहुन्छ। लोकेन्द्र साउद अर्थात् एकल यात्री उहाँको साहित्यिक नाम हो। उहाँले पनि एकदमै राम्रा गजलहरू लेखिराख्नुहुन्छ र मैले बेला बखतमा वाचन गरिरहेको छु। यस अन्तर्गत मैले आज वाचन गरेँ, सायद तपाईँहरूलाई पनि मन पर्यो होला। श्रोतावृन्द, अब भने म एउटा कथा वाचन गर्न गइरहेको छु। रामहरि तिमिल सिन्हाले लेख्नुभएको एउटा सुन्दर कथा रहेको छ, अधुरो प्रेम। कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिँदै गर्नुहोला। म भने वाचन गर्छु अधुरो प्रेम। भर्खरै मनसुन लागेको छ। बिहान बेलुका मुसलधारे पानी अनि दिउँसो टाउको नै फुट्ला जस्तो टनटलापुर घाम, त्यसैमाथि काठमाडौँको सडक। गल्ली पानी पर्दा हिलो अनि घाम लाग्दा धुलो। 2-4 घन्टा बाहिर निस्किएपछि रुगाखोकी अनि भाइरल ज्वरोले समातिहाल्ने। तैपनि सबैलाई आफ्नो रोजीरोटीको व्यवस्था त गर्नै पर्ने। बिहान बेलुकाको चुलो बाल्नै पर्यो। बिचरा सहरको गल्लीमा हिँड्ने कुकुरको जति पनि भ्यालु छैन मान्छेको यो राजधानीमा। बिहान चिटिक्क परेर घरबाट निस्किन्छन् त बेलुका रुझेको बिरालो जस्तो भएर घर फर्कन्छन्। आज बिहिबार बिहानैदेखि आकाश सफा देखिएको छ, घाम चर्को लागेको छ। म हातमा गिफ्टको झोला लिएर बागबजारको सडक पेटीमा उभिएको छु कसैको प्रतीक्षामा। थाहा छैन मलाई कुन तत्त्वले आकर्षण गरेको छ, बिहानैदेखि यस सडक पेटीमा उभ्याउन बाध्य भएको छु। कुनै सेक्युरिटी फोर्सको सेक्युरिटी गार्ड जस्तै एक तमामले उभिएको छु। उनी आउने बाटोतिरै गएको छ मन, ध्यान अनि आँखा एक नासले। भोलि उनको जन्मदिन, भोलि हाम्रो भेट नहुने हुनाले आजै भेट्ने योजना बनाएका थियौँ। हाम्रो योजना अनुसार हामी बिहान 10 बजे बाग बजारमा भेट्ने थियो, तर 10 बजे अगाडि नै त्यहाँ पुगेको थिएँ। त्यसैले मलाई कुर्नुपर्ने भयो। मलाई मान्छे कुर्न भनेपछि धेरै रिस उठ्थ्यो, तर आज परिस्थिति भिन्न छ। आज मलाई रिस उठेको छैन, म एकदमै उत्साहित छु, किनकि मैले उनलाई भेट्नु छ जो मेरो मनमा बसेकी छिन् र भोलिको साटो आजै जन्मदिनको शुभकामना दिनु छ अनि सबैले भन्दा पहिले उपहार दिनु छ, जुन उपहार उनको सबभन्दा स्पेसियल होस् भन्ने सोचेको छु। भोलि उनको जन्मदिन उनको घरमा मनाउँदै गर्दा उनलाई मेरो याद आओस् र सबको भन्दा भिन्न उपहार मेरो लागोस्। उनको मन ध्यान अरूको उपहारमा नजाउन्, सबैको भन्दा उत्कृष्ट मेरो उपहार होस् अनि कल गरेर फेरि भनुन् धन्यवाद सबैको भन्दा उत्कृष्ट उपहारको लागि। हाम्रो भेट 3 वर्ष अगाडि भएको थियो फेसबुक मार्फत। मैले उनलाई फेसबुकमा एड गरेको थिएँ र उनले पनि मलाई तत्कालै रिक्वेस्ट एक्सेप्ट गरेकी थिइन्। हामी छिट्टै एकदम घनिष्ठ साथी भएका थियौँ। हामी फेसबुकमा घन्टौँसम्म गफिन्थ्यौँ, कल गर्थ्यौँ। हामीले हाम्रो मोबाइल नम्बर पनि साटिसकेका थियौँ। हाम्रो मेसेजमा कलमा धेरै कुराकानीहरू साथसाथ गर्थ्यौँ। यसरी नै दिनहरू बित्दै गए, दिन, हप्ता, महिना अनि वर्ष यसरी नै बित्दै गए हाम्रो कुराकानी गर्ने समय पनि। 3 वर्षको बिचमा हामी मुस्किलले 3-4 पटक भेट्यौँ होला काम विशेषले, तर अनौपचारिक रूपमा हाम्रो देखभेट भइरहन्थ्यो बेला बखत, किनकि हामी एउटै कलेजमा पढ्थ्यौँ। उनी मभन्दा जुनियर थिइन्, तर पनि देखभेट भइरहन्थ्यो। जति हामी फेसबुकमा कलमा गफ गर्थ्यौँ, भेटमा खासै नजिक भएर कुरा गर्दैनथ्यौँ। 3 वर्षको अन्तरालमा यो मेरो दोस्रो उपहार थियो उनको जन्मदिनको। लास्ट इयर पनि हामी कलेज टाइमपछि भेटेका थियौँ, तर उनको जन्मदिनभन्दा धेरै पछि, किनकि हामी दुवैलाई उपयुक्त समय मिलेको थिएन। त्यो दिन पनि मैले आजको जस्तै उपहार बोकेर गएको थिएँ। हामी कलेजबाट न्यु रोड गएका थियौँ। हामी न्यु रोडको एउटा क्याफेमा बसेर धेरै बेर गफ गरेका थियौँ। छुट्टिने बेलामा मैले झोलाबाट उनको लागि लगेको उपहार झिकेर दिँदै ढिलै भए पनि जन्मदिनको तपाईँलाई धेरै धेरै शुभकामना भूमिकाजी भनेको थिएँ। उनी निकै खुसी देखिन्थिन्। त्यस दिन उनको अनुहारमा खुसीका रङ प्रष्ट देखिएको थियो, तर उनको मन कतिको खुसी थियो मलाई थाहा थिएन। आजसम्म भनेकी छैन उनी कति खुसी छिन् भनेर, तर म पनि निकै खुसी थिएँ, किनकि मन परेको साथीलाई उपहार दिएको थिएँ। जब उपहार दिएँ, धन्यवाद तपाईँको उपहारको लागि भनिन्, अनि उनी र म छुट्टियौँ। त्यसपछि हाम्रो भेट भएको छैन एक वर्षसम्म। अनलाइनमा कुराकानी हुन्छ कहिलेकाहीँ, अनि कल गर्छौँ कहिलेकाहीँ, बस यति नै हो। 10 वर्षको अन्तराल पछिको भेट मनमा उत्साह त हुने नै भयो। रातभरि पनि राम्रोसँग सुतेको थिइनँ। कहिले उज्यालो हुन्छ भनेर छिनछिनमा मोबाइलमा टाइम हेरेको हेरै गरेर रात कटाएँ। मनमा अनेकौँ कुरा खेलाउँदा खेलाउँदै म त कहाँ पुगेछु, यसो घडी हेरेको त 10 होइन 11 नै बजिसकेछ, तर उनी आइनन्। न कल न मेसेज, उनी आउने अत्तो पत्तो केही थिएन। मेरो उत्साहित मन अनि खुसी अनुहार सबै एक्कासी मुसलधारे पानी पर्न लागेको बेलाको आकाश जस्तो हुँदै गयो। मनमा डर र त्रास बढ्दै गयो। मैले खल्तीबाट मोबाइल निकालेर कल गर्न लागेँ। उनको नाम कल हिस्ट्रीमा सबैभन्दा अगाडि नै थियो, किनकि मैले हिजो बेलुका अन्तिम कल उनलाई नै गरेको थिएँ। भूमिका शर्मा, जसको प्रतीक्षामा आज म बिहानैदेखि यो सडक पेटीमा 2 घन्टादेखि लगातार उभिरहेको छु। मैले उनलाई कल गरेँ, तर उनको मोबाइल अफ थियो। म छाँगाबाट खसे जस्तो भएँ, मलाई रिङ्गटा लागे जस्तो भयो। मैले सबैतिर मधुरो देख्न थालेँ अनि त्यही सडकको पेटीमा टुसुक्क बसेँ। म सपनीबाट बिउजेको जस्तो झल्यास्स भएँ। चारैतिर आँखा डुलाएँ। दायाँ बायाँ थुप्रै बिरामी अनि बिरामी कुरुवाहरू देखेँ। म यहाँ कसरी आइपुगेँ अचम्म मान्दै नजिकैको एकजना दाईलाई सोधेँ, दाई यो कुन हस्पिटल हो, म यहाँ कसरी आइपुगेँ? उनले भने, यो गङ्गालाल मुटु हस्पिटल बाँसबारी हो भाइ, तर तिमी कसरी आयौ मलाई थाहा छैन, हिजोदेखि यो बेडमा छौ तिमी। कहाँ हुन्छ? हिजोदेखि म अघिसम्म बागबजारमा साथी कुरिरहेको थिएँ। झुट नबोल्नु न दाई। हो, तपाईँ हिजोदेखि यही बेडमा हुनुहुन्छ। म झनै आश्चर्यमा परेँ, म कसरी यहाँ आइपुगेँ मलाई नै थाहा छैन। एकछिनपछि एकजना नर्स र एकजना डाक्टर म भएको ठाउँमा आएर सोधे, कस्तो छ तपाईँलाई? मैले भने, म ठिक छु। म कसरी यहाँ आइपुगेँ? किन मलाई यहाँ ल्याएको? कसले ल्याएको? मेरो प्रश्न 81 वर्षीय। तपाईँ बेहोस हुनुहुन्थ्यो यहाँ आउँदा, तपाईँ एकजना केटीले यहाँ ल्याएकी थिइन्। अनि उनी खै त? मैले उनलाई भेट्नु छ, छिटो बोलाइदिनुहोस् न। डाक्टरले भने, उनी अहिले यहाँ छैनन्, हिजै तपाईँलाई यहाँ भर्ना गराएर गइन्। उनी को हुन् हामीलाई थाहा छैन। अहिले तपाईँको आफन्तहरू आइसक्नु भएको छ। तपाईँ यस बेडमा हिजो बिहानदेखि भर्ना हुनुभएको हो। तपाईँको होस भर्खर आएको हो। तपाईँ धेरै कमजोर हुनुभएको छ। तपाईँलाई हृदयघात भएको थियो। धेरै तनाव नलिनुहोला, अहिले सबै कुरा नर्मल छ, सबै ठिक हुन्छ। अब तपाईँको होस आइसकेको छ। हामी तपाईँको लागि केही औषधिहरू लेखिदिन्छौँ, त्यसलाई निरन्तर सेवन गर्नुहोला। आजै बेलुकासम्म तपाईँ डिस्चार्ज हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला। डाक्टरले ड्युटी पुरा गरेर गयो। मलाई भने मनमा खुल्दुली हुन थाल्यो, को हो त्यो केटी जसले मलाई यहाँ भर्ना गराएर गई? अनि मैले उनको लागि लगेको उपहारको झोला खोजेँ, तर कतै पनि देखिनँ। एकछिनपछि मेरो बाबा, आमा, आफन्तहरू सबैजना आउनुभयो। सबैको अनुहार दिनभरि काम गरेर थाकेको जस्तो देखिन्थ्यो। सायद मेरो चिन्ताले गर्दा होला, तर अहिले सबैजना खुसी हुनुहुन्छ। मेरो होस आइसकेको छ। त्यसैले मेरो ध्यान भने मलाई हस्पिटल ल्याउने को होला भन्नेतिर जान थाल्यो। मैले सबैजनालाई सोधेँ, सबैले थाहा छैन भने। फेरि मैले मसँगै एउटा झोला थियो खै भनेर सोधेँ, कसैले नि थाहा छैन भन्नुभयो। म झनै आश्चर्यमा परेँ। हस्पिटलबाट कल गएपछि सबजना यहाँ आउनुभएको रे। एक्कासी मेरो ध्यान फेरि भूमिकातिरै गयो, कतै मलाई हस्पिटल ल्याउने केटी उनी नै त होइन? मैले मोबाइल खै भनेर सोधेँ। मोबाइल बाबासँग रहेछ। छिटो छिटो फेरि भूमिकाको मेसेज आएको छ कि भनेर मेसेज बक्समा गएँ। मेसेज कसैको पनि आएको थिएन। कल हिस्ट्रीमा गएँ, कल पनि आएको रहेनछ। दुई चारजना साथीहरूको मिस कल मात्र देखेँ। अनि छिटो छिटो भूमिकालाई कल गरेँ, तर मोबाइल अफ नै थियो। फेरि मोबाइल डाटा अन गरेँ अनि मेसेन्जरमा गएर हेरेँ, केही पनि देखिनँ। अनि टेक्स्ट गर्न खोजेँ, तर this person isn't available right now भनेर देखायो। मलाई ब्लक नै गरिसकेकी रहेछिन्। मलाई फेरि तनाव हुन थाल्यो, मुटु कटक्क दुख्यो, श्वास फेरि छिटो छिटो बढ्न थाल्यो। जसो तसो आफूलाई सम्हाले।
उनकै यादमा दिन बित्यो। बेलुकी मलाई डिस्चार्ज गरिदियो केही औषधि लेखेको पेपरको साथमा। मनमा अनेक कुराहरू खेलाउँदै मन भारी बनाउँदै घर पुगेँ। सरासर रुममा गएर बेडमा पल्टिएँ अनि मनमा नै धेरै धेरै धन्यवाद दिएँ जसले मलाई हस्पिटल लगेर मेरो लाइफ बचाई। अनि याद आइरह्यो कसले मलाई हस्पिटल पुर्यायो अनि मैले लगेको उपहारको झोला कहाँ गयो। पुनः नेट अन गरेर उनको फेसबुक वाल हेर्न खोजेँ। Sorry, something went wrong and we couldn't load the page भनिरह्यो। कल गरे, अहिलेसम्म अफ नै थियो। मन मस्तिष्क सबैतिर उनकै तस्बिर झल्किरह्यो। उनको यादमा तडपिरहेँ। उनकै कल मेसेज आउने प्रतीक्षामा घरिघरि आँखा मोबाइलको स्क्रिनतिर गइरहन्थ्यो, तर न उनको कल आयो न त मेसेज नै। श्रोतावृन्द, मैले अहिले वाचन गरेँ निकै नै एउटा मिठो, निकै नै मर्मस्पर्शी कथा रहेको थियो रामहरि तिम्सिनाको र कथाको शीर्षक रहेको थियो अधुरो प्रेम। सायद तपाईँहरूले सुनेर आनन्द लिनुभयो होला, सुनेर आफ्नो मनमा एक किसिमको मानसिकता तयार पार्नुभयो होला, सायद मन पर्यो होला। श्रोतावृन्द, आज हामी साहित्य सम्वेकको 26औं श्रृङ्खलामा छौँ। 26औं श्रृङ्खलामा रहेर तपाईँहरूमाझ भलाकुसारी गरिरहेका छौँ। मध्यरातको समय छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि सुनेर साथ दिइरहनुहोला र कार्यक्रम नसकुन्जेल हामीसँग नै रहनुहोला भन्न चाहन्छु। अबको क्रममा भने म एउटा कविता वाचन गर्न गइरहेको छु। प्रगतिशील कवि कृष्णसेन इच्छुकको कविता रहेको छ यो र शीर्षक रहेको छ तिम्रो र हाम्रो संसार। र उक्त कविता म यहाँहरूमाझ वाचन गर्ने अनुमति माग्छु। बिल्कुल फरक छ तिम्रो र हाम्रो संसार, जसरी बिहान र साँझमा फरक छ, जसरी दिन र रातमा फरक छ, जसरी उज्यालो र अँध्यारोमा फरक छ। सुखले भरिएको तिम्रो समृद्धिको संसार र दुःखले भरिएको हाम्रो गरिबीको संसार धेरै धेरै फरक छ। तिमी जन्मदै फुलको शैयामा जन्म्यौ, हामी काँडामा। तिम्रो भागमा जन्मदै मखमलको डसना पर्यो, हाम्रो भागमा फाटेको थाङ्ना। तिम्रो भागमा सुनको थाली पर्यो, हाम्रो भागमा रित्तो हात खाली। बिल्कुल फरक छ तिम्रो वैभव र हाम्रो विपन्नताको संसार धेरै धेरै फरक छ। कुन त्यस्तो ठाउँ छ, कुन त्यस्तो गाउँ छ, कुन त्यस्तो देश छ र कुन त्यस्तो महादेश जहाँ तिम्रो र हाम्रो संसार छुटिएको छैन। तिम्रो र हाम्रो बिचमा जहाँ विभेद र विभाजनको रेखा कोरिएको छैन, तिम्रो र हाम्रो वर्ग छुटिएको छैन, व्यवहार छुटिएको छैन, जीवन दर्शन र विचार छुटिएको छैन। बिल्कुल फरक छ तिम्रो र हाम्रो वर्गीय संसारमा धेरै धेरै फरक छ। हाम्रै भागमा छ भोग र अकालको प्रकोप, हाम्रै भागमा छ शोक र अभावको प्रकोप, वर्षा बाढी रोग र महामारीको प्रकोप हाम्रै भागमा छ। तिम्रो संसारमा बिहान सुरु हुँदा हाम्रो संसारमा साँझ पर्छ, तिम्रो संसारमा दिन सुरु हुँदा हाम्रो संसारमा रात पर्छ। तिम्रो संसार जति जति उज्यालो हुन्छ, हाम्रो संसारमा त्यति त्यति अँध्यारो बन्छ। तिमी पश्चिम हामी पूर्व, तिमी दक्षिण हामी उत्तर, ठिक विपरीत छौँ हामी। तिम्रो र हाम्रो संसार कसरी एकजुट हुन्छ? तिमी सुन हामी फलाम, तिमी हिरा हामी पत्थर, तिमी राजा हामी रङ्क, तिमी सडक हामी गल्ली, तिमी महल हामी छाप्रो। तिम्रो भागमा लुटको स्वर्ग, हाम्रो भागमा श्रमको नर्क। बिल्कुल फरक छ तिम्रो र हाम्रो संसार र हाम्रो विचार पनि धेरै धेरै फरक छ। हामी सबथोक फेर्न चाहन्छौँ हाम्रो दुःख, हाम्रो दुर्भाग्य, हाम्रो दुर्दिन। तिमी सबथोक जोगाउन चाहन्छौ तिम्रो सुख, तिम्रो समृद्धि, हाम्रो दुर्दिन र त बिल्कुल फरक छ। तिम्रो र हाम्रो सोच, तिम्रो र हाम्रो स्वार्थ, तिम्रो र हाम्रो सिङ्गो संसारमा धेरै धेरै फरक छ, आकाश र पातालमा जस्तै। र असम्भव छ हाम्रो मेल हुन, सिर्फ सङ्घर्ष सिवाय, जो तिमीलाई जत्तिकै हामीलाई पनि सहज स्वीकार्य छ र एक दिन अपरिहार्य पनि, र एक दिन अपरिहार्य पनि। र श्रोतावृन्द, मैले वाचन गरेँ एउटा प्रगतिशील कवि कृष्णसेन इच्छुकको यो निकै नै सुन्दर कविता। सायद तपाईँहरूलाई मन पर्यो होला। हाम्रो समाजमा रहेका धनी र गरिब बीचको भिन्नता, धनी र गरिब बीचमा हुने विभेद जुन किसिमको छ र जुन किसिमको धनी र गरिब बिचको खाडल अहिले झन् ठुलो ठुलो हुँदै गइरहेको छ। पछिल्लो समय आर्थिक मन्दी हुँदै गर्दाखेरिमा धनी हुनेहरू झन् धनी हुँदै गइरहेका छन्, तिनीहरूको आर्थिक स्तर झन् उकासिँदै गइरहेको छ, तर गरिब हुनेहरूको झन् आर्थिक स्तर निकै नै नाजुक भइरहेको छ र धनी र गरिब बिचको एउटा खाडल, एउटा अन्तर कहिले पनि यो पुरिन सकेको छैन। जुन यो कविता निकै नै पुरानो भए पनि आजसम्म पनि समय सान्दर्भिक नै रहेको छ। यसलाई चाहिँ प्रगतिशील कवि कृष्णसेन इच्छुकले प्रष्ट पार्नुभएको छ। त्यसैले उहाँ एउटा सदाबहार कवि पनि हुनुहुन्छ, एउटा प्रगतिशील कवि हुनुहुन्छ। उहाँले समाजमा घटेका घटनाहरूलाई शब्दहरू मिलाएर त्यसको जरैदेखि उखेल्ने, त्यसको जरैदेखि उदाङ्गो पार्ने काम उहाँले आफ्नो जीवनकालमा गर्नुभयो र यसर्थ पनि उहाँलाई अन्तर्स्मरणदेखि नै नमन साथसाथै साहित्यिक अभिवादन पनि टक्राउन चाहन्छु। र यसै गरी अब भने हामी साहित्य सम्वेकको अन्त्यतिर पनि आइरहेका छौँ। समयले नेटो पनि काटिसकेको छ। अब हामी तपाईँहरूको बिचमा करिब करिब आधा घन्टा रहेर छुट्टिनुपर्ने बेला पनि भइसकेको छ र अन्त्यतिर आउँदै गर्दा आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। त्यसका लागि मैले बारम्बार भन्दै आइरहेको छु, हाम्रो sahityasamveg@gmail.com हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। यसै गरी फेसबुकमा विवाद एफएम 100.9 मेगाहर्जको फेसबुक पेज पनि रहेको छ, त्यसमा पनि तपाईँले मेसेज गरेर हाम्रो यस कार्यक्रमबारे सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। तपाईँले हाम्रो यस विवाद एफएमको फेसबुक पेजबाट सँगसँगै विवाद एफएमको ध्वनि तरङ्गबाट सँगसँगै लाइभ कार्यक्रम सुनिरहनु भएको छ। यस्तै गरी मेरो आफ्नो युट्युब च्यानल रहेको छ अमृत श्रेष्ठ नेवाः। तपाईँले उक्त च्यानलमा गएर पनि हाम्रा यस कार्यक्रमहरूलाई हरेक श्रृङ्खलाहरूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुनेछ। साथै हरेक 9 बजे, हरेक शनिबारको 9 बजे आउने कार्यक्रम उक्त अमृत श्रेष्ठ नेवाः नाम गरेको युट्युब च्यानलमा पनि लाइभ प्रसारण हुनेछ। तपाईँले त्यहाँ गएर पनि हाम्रा कार्यक्रमलाई लाइभ सुन्न सक्नुहुनेछ। यस्तै गरी हाम्रो साहित्य सम्वेग नाम गरेको प्लेलिस्ट मैले त्यहाँ तयार पारेको छु। तपाईँले उक्त प्लेलिस्टमा जानुभयो भने पनि हाम्रा हरेक एक श्रृङ्खलादेखि नै अहिलेसम्मका 26वटा श्रृङ्खलाहरू त्यहाँ छन्। तपाईँले उक्त श्रृङ्खलाहरू नछुटाइकन जुनै पनि श्रृङ्खलाहरू आफूले चाहेको खण्डमा सुन्न सक्नुहुनेछ। तपाईँले उक्त च्यानलमा गएर हाम्रा हरेक श्रृङ्खलाहरूलाई सुनेर साथ दिनुहोला। र अन्त्यतिर जाँदै जाँदै केही मुक्तकहरू म वाचन गर्छु, त्यस पछाडि छुट्टिनेछु। मुक्तक रहेको छ रिपन भट्टराईको। देखाई बल अझै विकास भएको छैन, छलफल जति गरे पनि निकास भएको छैन। देखाई बल अझै विकास भएको छैन, छलफल जति गरे पनि निकास भएको छैन। चाहिए जति कुरा सजिलै प्राप्त हुन्थ्यो भने, चाहिए जति कुरा सजिलै प्राप्त हुन्थ्यो भने आफ्नै देशमा अहिले निवास भएको छैन, आफ्नै देशमा अहिले निवास भएको छैन। यसै गरी अर्को मुक्तक रहेको छ वीरेन्द्र चौधरीको यस मुक्तक रहेको छ। आजभोलि यो दिलमा साह्रै घात लाग्न थाल्यो, दिउँसो भए तापनि किन हो रात लाग्न थाल्यो। साँच्चै मुस्किल भयो जिन्दगी जिउनलाई अब। आजभोलि यो दिलमा साह्रै घात लाग्न थाल्यो, दिउँसो भए पनि किन हो रात लाग्न थाल्यो। साँच्चै मुस्किल भयो जीवन जिउनलाई अब, अलिकति पिउँदा पनि मात लाग्न थाल्यो, अलिकति पिउँदा पनि मात लाग्न थाल्यो। वीरेन्द्र चौधरी इटहरी सुनसरीदेखि हुनुहुन्थ्यो। श्रोतावृन्द, अब भने हामी कार्यक्रमबाट छुटिनुपर्ने पनि हुन्छ। घडीले लगभग लगभग 9:30 बजाइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, त्यसका लागि तपाईँ समस्त समस्त श्रोतागणहरूमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यस्तो माया ममता, यस किसिमका हौसला, यस किसिमको सल्लाह सुझावहरू अनन्तसम्म पाइराखौँ। हाम्रो आगामी कार्यक्रमहरूलाई अझै कसरी परिमार्जित गर्दै लैजान सक्छौँ त्यसका बारेमा पनि हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला। तपाईँहरूको माया ममताले नै हामी आजसम्म यहाँसम्म उभिएका छौँ र आगामी दिनहरूमा पनि उभिनेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि पुनः एकचोटि धन्यवाद व्यक्त गर्छु। मेरो आवाजलाई तपाईँहरूको कानसम्म पुर्याउनका लागि सहयोग गर्नुहुने प्राविधिक कक्षका मित्र अमृत परियारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै प्राविधिक कक्षका सम्पूर्ण सहकर्मीसहित म अमृत श्रेष्ठ पनि बिदा हुन्छु। अर्को साता यस्तै गरी नयाँ नयाँ श्रृङ्खलाहरू लिएर, नयाँ नयाँ कोसेलीहरू लिएर आउनेछु। नमस्कार, शुभरात्रि।